नमस्कार साथीहरू, एनएसटेक नेपाल युट्युब च्यानलमा म सुन्दर रमोली हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म हजुरहरूलाई सर्च इन्जिन अप्टिमाइजेसन एसइओको बारेमा जानकारी दिँदैछु। सर्च इन्जिन अप्टिमाइजेसन भनेको के हो, यो केसमा प्रयोग हुन्छ र योबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा इन्ट्रोडक्सन पार्ट हो आज। अबको केही समयमा यो बारेमा मैले भिडियोहरूको सिरिज लिएर आउनेछु। सुरुमा सर्च इन्जिन अप्टिमाइजेसन के हो यो बारेमा बुझौँ। यदि तपाईँले कुनै पनि कुराहरू गुगल अथवा कुनै पनि सर्च इन्जिनमा सर्च गर्नुभयो भने धेरै प्रकारका लिङ्कहरू यो वेबसाइटहरू हजुरलाई सजेस्ट गर्छ, त्यो तपाईँ सर्च गरेको कुराको विषयमा जानकारी दिनको लागि। त्यो मध्ये कतिपय कुराहरू कतिपय वेबसाइटहरू टपमा देखाउँछ भने कतिपय एकदमै लो, एकदम धेरै पछाडि देखाउँछ। यदि तपाईँको वेबसाइट या ब्लग छ, त्यस्तो किसिमको त्यो ब्लग चाहिँ गुगलले सर्च गर्दा सुरुमै देखाइयोस् भन्न चाहनुहुन्छ भने त्यस अथवा गुगलले तपाईँको वेबसाइटमा राम्रो ऱ्याङ्किङ दियोस् अनि तपाईँको वेबसाइटमा ट्राफिक पनि एकदमै ज्यादा आओस् भन्न चाहनुहुन्छ भने सर्च इन्जिन अप्टिमाइजेसनको प्रयोग गर्नुपर्ने हुन्छ। उदाहरणको लागि त्यसको लागि मैले केही कुरा सर्च गरेँ, जस्तै top best free SEO tools technique 2018 भनेर मैले क्लिक सर्च गरेँ। यसरी सर्च गर्दा तपाईँ देख्न सक्नुहुन्छ यहाँ सुरुमा यो QUORTA भन्नेलाई सुरुमा देखाएको छ। त्यस्तै त्यस्तै SING यस्ता यस्ता विभिन्न किसिमका वेबसाइटलाई चाहिँ सुरुमा देखाइएको छ। हामीले सुरुमा त्यस्तो किसिमको वेबसाइट खोल्छौँ जुन चाहिँ सुरुमा देखाइएको होस् अनुसार त्यसरी नै सुरुको वेबसाइट खोलियो भने त्यसमा ट्राफिक बढ्छ। यदि तपाईँको वेबसाइट छ अथवा ब्लग छ, त्यो वेबसाइट अथवा ब्लग सुरुमै देखियोस् भन्न चाहनुहुन्छ भने सर्च इन्जिन अप्टिमाइजेसन SEO प्रयोग गर्नुपर्ने हुन्छ। केही समयमा म अब युट्युब सिरिज ल्याउँदैछु, त्यसमा चाहिँ तपाईँहरूलाई सर्च इन्जिन अप्टिमाइजेसन कसरी प्रयोग गर्ने त्यो विभिन्न टेक्निकहरू, टुल्सहरू सिकाउनेछु। त्योबाट तपाईँले आफ्नो वेबसाइट अथवा आफ्नो ब्लगलाई टप ऱ्याङ्किङ टप र टप केही समयमा सर्च इन्जिन अप्टिमाइजेसनको बारेमा भिडियोहरू लिएर आउनेछु। ती भिडियोहरूमा चाहिँ मैले तपाईँलाई कसरी एउटा वेबसाइटलाई टपमा ल्याउने भनेर सिकाउँछु र एउटा राम्रो वेबसाइट टपमा आइसकेको छ भनौँ, सर्च इन्जिन अप्टिमाइजेसनको प्रयोग गरेर टपमा आएको एउटा इक्जाम्पल देखाउँदैछु। मैले यो युट्युबमा यो गुगलमा सर्च गरेँ। गुगलमा सर्च गरिसकेपछि यो तपाईँ देख्न सक्नुहुन्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, पहिलो पेजको सातौँ पोजिसनमा यो जुन bipinseo.com भन्ने आएको छ, यो चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन प्रयोग गरेरै मेरो साथीले टपमा ल्याउन सफल हुनुभएको छ। उहाँहरूले यो भिडियो तयार गर्न उहाँले नै सहयोग गर्नुभएको हो। यसरी नै तपाईँ पनि आफ्नो वेबसाइट टप ऱ्याङ्किङमा आओस् भनेर चाहनुहुन्छ भने सर्च इन्जिन अप्टिमाइजेसनको बारेमा सिक्नुहोस् र यसरी गुगल सर्च अथवा कुनै सर्च इन्जिनमा खोज्दाखेरि तपाईँको वेबसाइट अथवा ब्लग टपमा भेटियो भने तपाईँको वेबसाइटमा ट्राफिक बढ्नेछ र गुगलले तपाईँलाई अथवा अर्थात् तपाईँको ब्लगलाई अथवा यो वेबसाइटलाई ऱ्याङ्किङ राम्रो दिनेछ। यसरी तपाईँको वेबसाइटमा राम्रो ऱ्याङ्किङ र ट्राफिक धेरै भयो भनेपछि तपाईँलाई सायद थाहै होला, तपाईँकोहरूले एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ वेबसाइटबाटै। यदि सर्च इन्जिन अप्टिमाइजेसनको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने bipinseo.com पनि जान सक्नुहुन्छ या केही हप्तामा मैले ल्याउँछु भनेको युट्युब भिडियोहरूबाट पनि केही कुराहरू जानकारी लिन सक्नुहुन्छ। आउँदा भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।